समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाका दिनहरूमा जस्तै आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीय व्रतकथा लिएर उपस्थित भएका छौँ। हजुरहरूले बद्री भट्टराई युट्युब च्यानल मार्फत निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरू जो देश विदेश र आफ्नो जस्तोसुकै कर्ममा भए पनि मनमा भक्ति राखेर व्रत नलिए पनि श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गर्नुभयो भने तपाईहरूको जीवनमा आइपरेका सम्पूर्ण सङ्कटहरू स्वस्थानी माताको परम कृपाले नष्ट भएर जानेछन्। तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ र भगवानको अनुकम्पा निरन्तर रहिरहनेछ। तसर्थ अब हामी स्वस्थानी परमेश्वरी माताको व्रत कथा श्रवण गर्नका लागि हातमा पुष्पाञ्जली लिएर एकछिन सबैले चाहिँ एकचित्त भएर ध्यान गर्नुहोला। र आज हामी पुष्पाञ्जली गर्नका लागि तयार भएका छौँ। सबैजना अब हातमा फुल, अक्षता, चन्दन लिएर पुष्पाञ्जलीका लागि तयार भएर बसिदिनुहोला। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम नमस्तुते महादेवी स्वस्थानी परमेश्वरे त्रिलोक जननी नित्ये प्राणिनां पापहारिणी। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगान्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सज्जन श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरी माताको पुस्तकमा राखेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी आजको 20औं अध्यायको पाठ श्रवण गर्नेछौँ। सबैजनाले आफ्नो हृदयमा श्री स्वस्थानी परमेश्वरलाई विराजमान गरेर जो जस्तो स्थानमा हुनुहुन्छ त्यही स्थानबाट सभक्तिपूर्वक आजको यस श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नुहोला। ओम विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुक रूप श्री महादेवले श्राप दिएपछि गोमा ब्राह्मणी मनमा पीर मानेर रुन थालिन्। गङ्गा स्नान गर्न गएका गोमाका बाबाआमा घर फर्किँदा आफ्नी पुत्री रोइरहेकी देखि, हे पुत्री किन रोयौ, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेव आएर भिक्षा मागेदेखि श्राप गरेर गएसम्मको बेली विस्तार लगाइन्। गोमाका कुरा सुनेर उनका बाबुआमाले, हे पुत्री, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला, भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुनु ठिक होइन, नरौ भनी सम्झाए। समय बित्दै जाँदा जब गोमा 6 वर्ष पुरा गरे, 7 वर्षमा लागिन्, तब शिवभट्ट र सतीले सल्लाह गरे गोमाको विवाहका लागि ठाउँ ठाउँमा कुलगरानको केटा खोज्न पठाए। गोमालाई पहिले श्री महादेवको श्राप परेका कारण केटो पाउन सकेनन्। त्यसपछि शिवभट्ट आफै जताततै केटाको खोजीमा हिँडे पनि कोही पाउन नसकेर आजित भई गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेर्न थाले। मनले हार मानी घर फर्कन लाग्दा शिवभट्टको नजरमा गङ्गाका किनारमा शिलाको आसन गरी मुखबाट र्याल चुहाउँदै सन्ध्या गर्न लागेको, कान नसुन्ने, कपाल सेतै फुलेको करिब 70 वर्षको बुढो ब्राह्मणमा पर्न गयो। कालो वर्णका कैला आँखा भएका र आँखी भुइँ जोरिएका ती वृद्ध ब्राह्मणको शरीर पुरै कुप्रिएको देखिन्थ्यो। तिनलाई शिवभट्टले धेरै बेरसम्म हेरिरहे। सन्ध्या गरिसकेपछि ती ब्राह्मणले शिवभट्टलाई तिमी को हौ, कहाँबाट आएका हौ अनि तिमीले मलाई किन धेरै बेरसम्म हेरिरहेका हौ भनी सोधे। यसको उत्तरमा शिवभट्ट भन्दछन्, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एउटी कन्या छिन् जसको विवाहका लागि वरको खोजी गर्दै विभिन्न ठाउँहरू चहारे। यस्तो वर कहीँ पनि पाउन नसके घर फर्कन लागेको समयमा तिमीलाई देखेर हेरिरहेको हुँ, तिमी को हौ? शिवभट्टले यति भनेको सुन्ने बित्तिकै अत्यन्त उत्साहका साथ ती वृद्ध ब्राह्मण भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान गर्छन् कि भन्ने आशमा हिँडेको अहिलेसम्म त्यस्तो कोही मिलेको थिएन। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, ममाथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। कमजोरी सहस्र बिन्ती गर्दछु। ब्राह्मण भई मेरो यो उमेर भयो, अझै विवाह भएको छैन। अब तपाईँले कृपा गरे कन्यादान पाउने थिएँ। शिव ब्रह्माका यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, यस्तो वयोवृद्ध उमेरका तिमीलाई मेरी भर्खरकी 7 वर्ष लागेकी बालिका कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री सुहाउँदिनन्। यस्तो सुनि शिव ब्रह्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, तिमी तिम्री कन्या मलाई देऊ। यदि तिमीले हुन्न भन्यौ भने म अपहत्य गरी मर्नेछु। यस्तो सुनेर शिवभट्ट ब्राह्मण विचार गर्दछन्, अब फसाद पर्यो, यिनको आत्महत्याको पाप लिउँ कि गोमा कन्या उनलाई दिउँ? कन्या नदिई आत्महत्या गरी मर्नेछ। ब्राह्मणले ब्रह्महत्याको पाप कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, अब मैले के गर्नु? उस दिन शराब गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्, जसको शराब उल्लङ्घन गर्न इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनन्, म कसरी सकुला? यस्तो विचार गर्दै अत्यन्त भारी मन लिएर पिर गर्दै शिव शर्मालाई साथमा लिएर शिवभट्ट घर फर्के। उता आफ्ना स्वामी शिव शर्मालाई साथमा लिई घरमा आएको देखि सतीले हे स्वामी, कसलाई लिएर आउनुभयो भनी सोधिन्। यसको जवाफमा शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नाउँका ब्राह्मण हुन्। गोमाका लागि वर खोज्दा खोज्दा कहीँ पनि पाउन सकिन। घर फर्कने विचारले एकैछिन गङ्गाको किनारमा हेर्दै थिएँ। त्यसै बेला यिनलाई शिलाको आसन गरी सन्ध्या गर्दै गरेको देखेँ। यिनले सन्ध्याको काम सकेपछि आपसमा हाम्रो परिचय भयो। मैले गोमाका लागि वर खोज्दा पाउन नसकेकोले घर फर्किन लागेको बताएपछि यिनी मसँग निकै उत्साहित भएर कुरा गर्न लागे। यिनले आफूलाई गोमा कन्यादान दिन निकै ढिपी गरे। मैले गोमा र यिनको जोडी नमिल्ने हुँदा कन्यादान गर्न नसकिने बताउँदै लाख कोसिस गरी यिनलाई सम्झाउने प्रयास गरे। यिनी चाहिँ गोमासँग विवाह गर्न नपाए अपहत्य गरी मर्दछु भन्न थाले। त्यसैले ब्रह्महत्याको पाप लिउँ कि गोमा कन्यादान दिउँ भन्ने अलमलमा परी यिनलाई साथ ल्याएको हुँ। शिवभट्टका यस्ता कुरा सुनि सती ब्राह्मणी रिसाउँदै भन्न लागिन्, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो डेरो कैला आँखा भएको, कपाल सेतै फुलेको, दारा निस्केको, मुखबाट र्याल चुहाउने, देख्दैमा पनि अनुहार नपरेको यस्तालाई हाम्री परम सुन्दरी कन्या कसरी विवाह गरिदिनु? हाम्री पुत्रीको रूप रङ्ग हेर्नुहोस्, चन्द्रमाको जस्तो मुहार भएकी, मत्ता हात्तीको सुँड जस्ता हात घुँडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, महालक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, राजहाँसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो सुमधुर स्वर भएकी, यस्ती रूपले बलेकी र शिलामा ढलेकी कन्या त्यस्तालाई दिन सुहाउँछ। अर्काले कन्यादान दिएनन् भनेर आत्महत्या गर्नेको पाप हामीलाई लाग्छ र हे स्वामी, तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। आत्महत्या गर्दछ भने गरोस्, त्यसको पाप म कपालमा थापी लिउँला। त्यस्तो कुरूप बुढोलाई त म 100वटा ब्रह्महत्याको पाप लागे पनि मेरी छोरी दिने छैन। यस पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र हे स्वामी, हजुरले नसके म आफै खोजी ल्याउला। सती ब्राह्मणीले आफ्ना पति शिव भट्टलाई भनेका सबै कुरा सुनेपछि शिव शर्मा सतीलाई सम्झाउँदै भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्। फेरि पति पत्नी मध्ये कसैको पतिभन्दा पत्नीको उमेर बढी छ भने कसैको पतिको उमेर बढी छ। फेरि कसैका पति छैनन्, कसैका पत्नी छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चन्द्र झैँ घुम्दै गरेको यस संसारमा बुढो को हुँदैन र मर्नु कसलाई पर्दैन र। यस हेतुले ती कन्या मलाई देऊ, नत्र तिमीहरू दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु। यति भन्दै शिव शर्मा आफ्नो प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण लौ वित्यास प्रणाट्यो भनी डराई भन्दछन्, हे शिव शर्मा, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भन्दै शिव शर्माको गोडा धोई माथि डाँकी लगे। सतीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे सती, उस दिन गोमालाई श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भए आए पनि उनको श्राप टार्न सकिँदैन। दैवले यस्तै परिल्यायो। गोमा यिनैलाई कन्यादान गरिदिउँ, अब एकहोरो ढिप्पी नगर, विवाहका लागि सामग्री तयार गर। तब सती ब्राह्मणी मनमा साह्रै पीर गरी रुँदै भन्न लागिन्, अहो आश्चर्य, कस्तो अचम्मको कुरा भयो, वृद्ध र बालिकाको विवाह भएको देख्नुपर्ने भयो, आफैले बेहोर्नु पनि पर्ने भयो, निष्ठुर भएको देख्नुपर्ने भयो। निष्ठुर विधाताले हाम्री पुत्रीका निधारमा कस्तो लेखिदिएको रहेछ, न्वारन गर्दा यी बालिका भाग्यमानी हुनेछिन्, यिनलाई सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटो रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यस्ती बालिकालाई किन श्राप दिएका होलान्? सती ब्राह्मणी यति भन्दै निकै बेर रोइरहिन्। तब शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, नरौ, दैवले जस्तो गर्यो त्यस्तो नबेहोरी सुखै छैन। अब शिव शर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नगर। यस्तो सुनेर सतीले नाना तरहका परिकार तयार गरी शिव शर्मालाई खान पिउन दिई सुत्ने ठाउँको व्यवस्था पनि गरिदिइन्। शिव शर्मा सुत्न गएपछि सतीले आफ्नी छोरी गोमालाई डाकी, हे नानी, ती वृद्ध ब्राह्मणसँग तिम्रो विवाह हुँदैछ। उस दिन तिमीलाई श्राप दिने श्री महादेव नै रहेछन्, तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै परिल्यायो, त्यसलाई टार्न कोही पनि समर्थ छैन भनी सतीले आँखादेखि आँसु खसाली गोमालाई बडो प्रीतिले काखमा लिइन्। आफ्नी आमा सतीले यस्तो भनेको सुनि गोमा भन्दछिन्, हे आमा, यसमा तपाईहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवको अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यसलाई अवश्य यस्तै आपद पर्ला। जसले भिक्षुकलाई सन्तुष्ट गरी पठाउला त्यसले यो लोक र परलोक दुवै सपार्ला। हे आमा, पिर नमान्नुहोस्, बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वनवास जानु पर्यो। फेरि वनमा पनि दैव लागेर रावणले सतीलाई हरेर लाग्यो। श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मालाई राजालाई पनि दैव लागेर जुवामा राज्य हारी पाँचै भाइले वनवास र गुप्तवासको सजाय भोग्नु पर्यो। फेरि रजस्वला भएकी द्रौपदीलाई पनि दैव लागेर दुर्योधनका सभामा दुशासनले चिरहरण गरेको सहनु पर्यो। महाराज बलि जस्ता महादानीलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि भगवान श्रीकृष्णको जस्तो माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीको नाश भएको देख्नु पर्यो। फेरि सारा संसारका सृष्टिकर्ता ब्रह्माजीलाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवराज इन्द्रलाई पनि दैव लागेर आफ्नो राज्य छोडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्व जन्ममा आफूले गरिएको कर्मको फल भोग्नै पर्छ। एउटा घडाले जतिसुकै ठुलो समुद्रमा डुबाए पनि त्यस घडाभरि मात्र जल प्राप्त हुन्छ। त्यसैले आफ्ना ललाटमा जे जस्तो लेखिएको छ त्यस्तै हुन्छ। अब पिर नमान्नुहोला, तपाईहरूले दिएका ठाउँमा म खुसी साथ जानेछु। गोमा ब्राह्मणीले यस्ता ज्ञान गुणका कुरा गरेको सुनि सती ज्यादै खुसी भइन्। सती भन्दछिन्, हे नानी, तिमी धन्य रहेछौ, बाल्यावस्थामा पनि यस्ता गत लाग्दा कुरा गर्ने भनिन्। यस्ता तरहले रातभर आमा छोरी दुवैजना गुनगुन कुरा गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाकी शिव शर्माको कपाल खौरन लगायो र घुँडाका नङ काट्न लगाए। शिव शर्मालाई मन परेको खाना लाउन दिएर सुख शैलमा राखे। यसरी भने जस्तो खाना लाउन पाएपछि शिव शर्मा पनि हृष्टपुष्ट हुँदै गए। पछि शिवभट्टले विवाहको शुभ लग्न ठहर्याई कन्यादानका सामग्री तयार गरे। धुमधामका साथ मङ्गल यात्रा गराई आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि माणिक्य आदि रत्नहरू जडित वस्त्रालङ्कार पहिराई शिव शर्मालाई कन्यादान गरिदिए। गोमा ब्राह्मणीले शिव शर्माका गलामा फुलको माला लगाई प्रदक्षिणा गरिन्। कन्यादानको कार्यक्रम सम्पन्न गरेपछि शिव भट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिई विदा गरे। गोमा पनि शिव शर्मालाई बहुत प्रीतिले सेवा गर्न थालिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गोमा विवाहो नाम विंशोऽध्याय हरये नमः। बोलिए श्री स्वस्थानी परमेश्वरीको जय होस्। समादरणीय प्रिय भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि सबैले पुनः हातमा फुल अक्षता चन्दन लिएर एकचित्त भएर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षण कृष्णं काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम् अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गं या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसन्दिरैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। आदरणीय श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरीको पुस्तकमाथि अर्पण गरी एक चित्त र भक्तिपूर्वक प्रणाम गर्नुहोला। र समादरणीय सज्जन भक्तजनहरू, आजको श्री स्वस्थानी परमेश्वरीय व्रत कथा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत हामीले श्रवण गरेर सकिसकेका छौँ। भोलि पुनः अर्को अध्यायको कथा लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै म आचार्य बद्रीप्रसाद भट्टराई तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय स्वस्थानी माता।